यो हामी दुवैजना बसेर यसलाई कुरा गरौँ न भन्दाखेरि त्यति बेला सुरज र बिन्ताको मैले अनुहार हेरेर देखेँ कि हँ, उनीहरू पनि त्यही भ्रममा कि हँ। अनि त्यसपछि हुन्छ र त्यो गर्दा पनि राम्रो हुन्छ, यो राम्रो हुन्छ भनेर हाम्रो कुमारजीले भनेपछि भेटेर पनि दिन्छु। भेटेर अहिले 2-4 दिन भेट्दिनँ, कुटै खानु छ र मलाई पूजाजीको 2-4 दिनपछि भेट्छु नि,
तपाईँको प्रिमियर सोमा बोलाउने ठुलो इच्छा छ होला नि त उहाँको श्रीमान श्रीमती।
100% बोलाउँछु नि, 100% बोलाउँछु नि।
टाटा बाई बाई त्यसमा मिलाएर भन्नु मेरो स्वर गइरह।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त,
मैले महानायक राजेश हमालको फ्यान पनि हुँ, उहाँको डायलगलाई मैले बस्दा बस्दा यहाँ अलिकति मोडिफाई गरिदिएँ।
ल फेरि भन् त, फेरि भन्न, फेरि भन् त, साथीहरूको लागि
भर्खर के बनाएको थिएँ आफूले बिर्सेँ। साथीहरूको लागि यो हात हलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
भर्न हुने मायालाई टाटा बाई बाई।
त्यो तपाईँहरू त नवकलाकार हुनुहुन्छ होइन, पारिवारिक कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरूको आफ्नै प्रमोसनमा चाहिँ अलिकति कमी आएको देख्नु भएको छ कि छैन?
नवकलाकार है खालि।
जति चाहिँ डेब्यु एक्टर्स र हुन्छ नि एक्ट्रेसको आउनुपर्ने हो त्यति चाहिँ तपाईँहरूले कम देख्नु भएको छ कि छैन पारिवारिक झगडाको कुरा आइरहँदा चाहिँ?
I think पर्सनल्ली त्यो चाहिँ छैन।
हजुर।
जति पनि पिआरको आउनुपर्ने हो, हजुरहरूको साथ र सपोर्टले चाहिँ आइरहेको छ मिडिया थ्रु चाहिँ। अब त्यो हिसाबले चाहिँ I think over shadow चाहिँ भएको छैन। I think PR is strong enough by itself जस्तो लाग्छ मलाई चाहिँ।
बिनिताजीको?
हजुर, के अरे हामी यसरी हिँड्दाखेरि चाहिँ प्रमोसनमा हिँडिरहेको बेलामा मिडियाकर्मीहरूले चाहिँ सोध्नुहुन्छ के भएको कसो भएको, अनि त्यो कुराहरू चाहिँ सोधिरहनुहुन्छ। नभए त अरू त्यसरी त्यसरी आएको त छैन।
अब यिनीहरूको एउटा अचम्म कुरो मैले कुरा काटेँ उसको पनि निशाजी, जस्तै यो बेलामा के भने, जस्तो अस्ति यो धेरै ठाउँमा जएको र मेरो कुरा आएपछि मैले के भने नि, हाम्रो एकदम दिग्गज हाम्रो पत्रकार हाम्रो कुमार आचार्यजीसँग एउटा सल्लाह गर्दा मैले के भने उहाँलाई यो जय किसान र मेरो बारेमा धेरै कुरा आयो, यो हामी दुवैजना बसेर यसलाई कुरा गरौँ न भन्दाखेरि त्यति बेला सुरज र बिन्ताको मैले अनुहार हेरेर देखेँ कि हँ, उनीहरू पनि त्यही भ्रममा कि हँ। अनि त्यसपछि हुन्छ र त्यो गर्दा पनि राम्रो हुन्छ, यो राम्रो हुन्छ भनेर हाम्रो कुमारजीले भनेपछि मैले ती फोन हाने, यिनीहरू दुईजना रियाक्सन हँ, जुन अरूहरूको हँ थियो त्यही थियो, टक्कटुक्क स्टाइलमा हँ थियो होइन। अनि मैले तुरन्त फोन हाने, ढ्याक्क फोन हाने, यसले उठाइहाल्यो, ह्यान्ड फ्रीमै थियो होइन। ए सुन्न, यसो यसो प्रोग्राम एउटा त्यहाँ उत्सव गएर यो भएको छ, यसरी क्लियर पनि गर्नु पऱ्यो, रमाइलो उत्सवमा जाउँ, कुरा गरौँ, सब साथीभाइहरूलाई बोलाउँ, यस्तो गरौँ भन्दा ए हुन्छ कति बेला, यति बेला यति बजे यसरी यसरी यो बार, ए भइहाल्छ नि, सिद्धियो नि। त्यसपछि सुरज र बिन्दाको मैले अनुहार हेरेको थिएँ कि त्यो यस्तो रियाक्सन थियो नि, उनीहरूले पनि त्यही सुनेको थियो अस्ट्रेलियादेखि नै एकदम सुनेको, यिनीहरूले भन्न नसके। अनि हामी नर्मल तरिकाले कुरा आउँदाखेरि ओहो यो सुनेको कुरामा चाहिँ पछि लाग्न नहुने रहेछ भनेर यो दुइटाले भनेको थियो कि त्यस्तो घटना चाहिँ भएको थियो अस्ति भर्खरको कुरा यो चाहिँ
सर, यो झगडाकै कुरा गर्दै गर्दाखेरिमा अब मिडियाकर्मीले त्यत्रो थम्बनेल बनायो भन्नुभयो होइन, अनि त्यसपछि हजुरहरूको त रियल स्टोरी त हजुरहरूलाई थाहा छ होइन, कतिको नराम्रो लाग्दो रहेछ?
हो। लागेन। किन भन्दा मलाई किन लागेन भन्दाखेरि यो चिजले गर्दाखेरि म प्रष्ट जहिले पनि बारम्बार भन्छु, म शोभित बस्नेत आजसम्म चलचित्र क्षेत्रमा रहनुको कारण भनेको मिडिया मात्रै। म हरेक ठाउँमा बोल्छु, यदि मिडिया नहुने भने शोभित बस्नेत आज यो 30औँ वर्षमा लगातार केही काम नगरिकन शोभित बस्नेत बस्न सक्ने थिएन र मलाई चिनाउने श्रेय पनि मिडियालाई जान्छ। त्यसले गर्दा मिडियाले भयङ्कर तारिफ गर्दाखेरि ओहो किन गरिस् भनेर म कहिले चाहिने भन्दा बढी खुसी भइनँ, अथवा एउटा बोल्दा अर्को थम्बे लाउँदा नि दुखी कहिले पनि भएन। होइन ठिक छ, आफ्नो काम हो, काम गर्नुपर्छ। जस्तो मैले फिल्म बनाउँछु, सुरज र बिन्तालाई लभ सिन गराएँ, के यिनीहरू साँच्चीकै लभ परे हो त? मैले फिल्म बेच्नको लागि त्यो त देखाएको हो नि यिनीहरूलाई। सुरजले 5जना मान्छेलाई ड्याम ड्याम कुट्यो, त्यो ढिसुम ढिसुम आवाज कहाँबाट आयो त? त्यो त फिल्ममा मैले बेचेको हो नि। त्यस्तै मिडियामा पनि त्यो थम्बेल बेचे होला सायद, उनीहरूले आफ्नो इन्ट्रेस्टिङ बनायो। यदि फेरि त्यहाँनिर चाहिँ त्यो तपाईँले हेडलाइन नराखेर शोभित बस्नेत चाहिँ विनिता कार्की र सुरज पौडेललाई लिएर फिल्म हेर्न छिरे भनेर त कसैले क्लिक गर्नु थिएन होला नि त। यसले गर्दा म यसलाई चाहिँ एउटा रमाइलो आफ्नो पेसा व्यवसायको रूपमा लिन्छु म चाहिँ।
यही क्रममै हिजो अस्ति मात्र पूजा शर्माजी तपाईँको नजिकको साथीको विवाहमा चाहिँ, बहिनीको विवाहमा तपाईँ नपुग्दा नि फेरि त्यसै गरी समाचारहरू आए कि के हो क्लियर गरिदिनु,
हो, त्यहाँ पनि आयो। यो पनि म भन्छु, पूजाजीको त मैले लास्ट म्यासेजमा गाली खाइसकेँ होइन, नआएको भएर उहाँले गाली चाहिँ मैले त्यो डराएर त्यो गालीको रिप्लाई पनि दिएको थिइनँ, अहिले मिल्दैन होइन, त्यो उसको आफ्नो तरिकाले मलाई गाली गरेको छ होइन।
पढ्न मिल्छ? फिल्टर गरेर बोल्नु न।
मतलब यसमा के थियो भन्दा त्यो पनि आयो मलाई फेरि अब जयको सिद्धिया थियो, फेरि यो आयो भन्ने पनि भयो होइन। भयो के भन्दा 20 गते पूजाजीको बिहे भनेर मलाई 40 दिन अगाडि थाहा थियो। उहाँले ल 20 गते डेट फाइनल भयो, काहीँ नभन्ने भनेर भनिहाल्यो होइन। म किन भन्ने, मलाई थाहा भयो भइहाल्यो नि भन्ने कुरा भयो होइन। त्यो पहिल्यै थाहा थियो मलाई 40 दिन अगाडि। त्यसपछि बिहेको दिनमा म बिहान निक्लेर अघिल्लो दिन मसँग हाम्रो दिग्गज पत्रकार कुमार आचार्यजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्थ्यो मजाक टिभीको होइन। हामीले के प्लान गर्यो भने भोलि म 12 बजे आउने, 12:30 बजे अर्जुनजीलाई पिकअप गर्ने, त्यसपछि कुमारजीलाई पिकअप गर्ने र बिहामा जाने भनेर हामीले सबै प्लान बनाएको थियौँ। जब म 10 बजे रेडी भएर सुटेड बुटेड भएर बिहामा जाने भएर घरबाट निक्लेँ, अब रिलिज हुन लाग्छ फिल्म हेर्नु, हाम्रो लागि त पहिलो प्राथमिकता फिल्म हो। यता डिसेनबाट आउँछ, हार्ड डिस्क त्यो भएन, हार्ड डिस्कको के के बिग्रियो यो बिग्रियो भनेर फोन आयो विजयमा। त्यसपछि तुरुन्त फेरि ल्याबमा जान्छु, दाइ यो भएछ यो भएछ, फर्मेट फेरि एकचोटि गर्नु पऱ्यो। फेरि तुरुन्त हाम्रो मिक्सिङ गर्ने हाम्रो मुकेश शाहजी उहाँलाई बोलायौँ, यो चिज छुटेछ। यसरी तनावमा बस्यौँ। त्यसकोले गर्दा मेरो चक्करमा हाम्रो कुमारजी र अर्जुनजी पनि जान पाउनु भएन कि, उहाँहरूले पनि गाली खान बेर छैन भेटेपछि होइन, उहाँहरू पनि जान पाउनु भएन। त्यो गर्दा गर्दा बेलुका 8 बजे मात्रै मुकेश शाह सबलाई फाइनल भएपछि, 8 होइन 6 6:30तिर फाइनल भएपछि मात्रै सब सक्यो। अब ठिकै छ, किनभने पूजाजी एउटा फिल्म मेकर भएर उहाँलाई पनि थाहा छ फिल्मको रिलिजको बेलामा चाहिँ कतिसम्म तनाव हुन्छ भनेर। यो तनावले जान पाइनँ म त्यो दिन। तर त्यसको लागि चाहिँ अब डाइरेक्ट मैले उहाँलाई सरी भन्न सकेको छैन भने हानिहाल्छ पूजाले मलाई होइन। मिडिया मार्फत म सरी भन्न चाहन्छु, उहाँको सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु।
जयजी किन तपाईँलाई निम्तो थियो कि थिएन?
मलाई निम्तो थिएन,
सोसियल मिडिया मार्फत चाहिँ शुभकामना दिनु भएन नि पूजाजीलाई।
भेटेर पनि दिन्छु, भेटेर अहिले 2-4 दिन भेट्दिनँ, कुटाइ खानु छ र मलाई पूजाजीको 2-4 दिनपछि भेट्छु नि,
तपाईँको प्रिमियर सोमा बोलाउने ठुलो इच्छा छ होला नि त तपाईँको श्रीमान श्रीमती।
100% बोलाउँछु नि, 100% बोलाउँछु नि।
भनेपछि अब के हुन्छ त?
अब
आउनु होला त तपाईँ बिहेमा नगएपछि?
त्यो चाहिँ थाहा छैन, त्यो उहाँहरूको कुरा, कुनै दिन भेट्यो भने उहाँहरूलाई सोध्नु होला। म त बोलाइहाल्छु उहाँहरूलाई त, बोलाउने म त मेरो नजिकका मान्छे सबलाई चिने जति नजिकलाई त बोलाउँछु। अब कतिजना आउनुहुन्छ हाम्रो ठाउँमा
यो हुन त तपाईँ यो एउटा कुरा त बारम्बार भनिराख्नु भएको छ, मलाई फिल्म 13Bबाट सपोर्ट भएन, मैले मात्रै गरिरहेँ भनेर होइन। जयजीले यसलाई प्रतिवाद गर्नु होला। शोभितजीको फिल्म आउँदा किन अरू साथी सर्कलले सपोर्ट गरिरहेको छैन, जबकि उहाँले ट्रेलर पोस्टर होइन सबै कुराहरू चाहिँ प्रिमियरमा गएर बोलिदिइराख्नु भएको हुन्छ।
सब गरेर आउँछ, मलाई थाहा छ।
तपाईँ यस विषयमा अलिकति स्पष्ट तरिकाले भन्नुहोस्।
होइन स्पष्ट त्यही हो, हाम्रो अलिकति समाजमा के छ भने होइन, अरूले आफ्नो सबले बयान गरोस् होइन, तारिफ गरोस्, तर आफू चाहिँ अरूलाई के पनि नगरौँ भन्ने त्यो मानसिकता अलिकति फिल्म लाइनमा चाहिँ अलिकति बढी छ कि जस्तो लाग्छ कि मलाई, त्यही भएर जस्तो लाग्छ। उसले त म जसले बरु म चाहिँ गरे हुन्न, म चाहिँ होइन अलिकति नजिकको मान्छे हो भने त्यो सेयर गरिदिने हो, तर अरू मार्फत मैले पनि सपोर्ट गरिदिरहेको हुन्छु है। यहाँ धेरै पाण्डे हाम्रो विकासहरू यहाँ यहीँ छ होइन, मैले मेरो अफिसमा आफै बोलाइ बोलाइ होइन हरेक फिल्मको प्रमोसन गरिदिरहेको हुन्छु। अब दाइको अब उसको त च्यानल छैन, तर उसले आफ्नो होइन फेसबुक जे छ त्यही माध्यमबाट गर्ने हो नि त। उसले सेयर नगरेको अथवा उसले होइन कुनै ठाउँमा प्रिमियरमा अथवा कुनै केही रिलिजमा ट्रेलर गीतमा होइन ऊ गएर नबोलिदिएको मैले चाहिँ देखाएको छैन, बरु म आफै जान्नु पऱ्यो, तर उसले चाहिँ गरिरहेको हुन्छ होइन। तर हरेक चोटि उसको फिल्म रिलिज हुँदाखेरि चाहिँ यही कुरा आइरहेको हुन्छ होइन। म त त्यो नभन पनि भन्छु म त।
अब प्रिमियर लिस्टमा चाहिँ एकदम के सोच्नु भएको छ, कसलाई चाहिँ स्पेसल गेस्ट बनाउने सोच्नु भएको छ? तपाईँको हिस्ट्री हेर्ने हो भने त पहिलो फिल्मको प्रिमियर सोमा युवराज लामालाई चाहिँ सबैभन्दा जुनियर मान्छेलाई चाहिँ चिफ गेस्ट बनाइदिनु भएको थियो कि, अचम्म भएको थियो।
एक्लै हो, त्यो पनि भएको थियो। र हिट यसपालिको मेरो हिट लिस्टमा र मेरो पहिलो प्राथमिकता भनेको पिआरको प्रिमियरमा मिडिया हो।
यसपालि के छ?
मेरो लागि चिफ गेस्ट पनि मिडिया, मेरो लागि हरेक थरी मिडिया हो। मिडिया मेरो पहिलो प्राथमिकता आउँछ। अरू जतिजना म बोलाउँछु, जति आउनुहुन्छ आउनुहुन्न, त्यो दोस्रो प्राथमिकतामा पर्छ। पहिलो प्राथमिकता मिडिया। मिडियाहरू सम्पूर्ण आएपछि मलाई दुनियाँ आएको जस्तो चाहिँ फिल हुन्छ।
यता सरतिर जाउँ न, तपाईँलाई कति मैले कमेन्टमा देखाएको थिएँ कि सुशान्त सिंह राजपुत जस्तो होइन उता हाम्रो दिवंगत अभिनेता उता बलिउडको भनेर पनि कतै कतै कमेन्ट आएको देखाएको थिएँ क्या मैले।
हजुर हजुर,
तपाईँलाई साथीभाइले यो विषयमा के भन्छन् के पर्सनली?
मलाई फ्यु अफ कलिगले चाहिँ भन्नुभएको थियो पास्टमा चाहिँ हल्का रिजेम्बल चाहिँ गर्छ उहाँसँग भनेर, but I take it as a compliment, राम्रो कुरा हो।
है सुशान्तजीलाई कतिको फलो गर्नु भएको थियो
पास्टमा चाहिँ गरे उहाँलाई, उहाँको कामहरू, उहाँको डान्सहरू, उहाँको सिरियलदेखि नै I mean हेरेरै आएको हो चाहिँ।
सो यो सबैलाई हुन्छ कि हुँदैन थाहा छैन, सबैलाई यो प्रश्न सोधिने गरिन्छ, नभए आउने बित्तिकै डर हुन्छ, नर्भस हुन्छ भनेर होइन। जेन्युनली भन्नुहोस्, how nervous are you?
Totally not. किन भन्दाखेरि चाहिँ फर्स्ट थिङ फर्स्ट त शोभित बस्नेत सरको अन्डरमा काम गर्न पाएको हामी चाहिँ, उहाँको एक्सपिरियन्स यति छ कि हामीलाई काम गर्न एक प्रकारको इज भयो होइन। अनि सेकेन्ड थिङ चाहिँ पिआर मुभीको स्टोरी स्क्रिप्ट आफैमा यति स्ट्रङ छ कि एउटा सोसाइटीलाई बोकेको म्यासेज छ यो सिनेमामा चाहिँ होइन। अनि प्रिभियसली हामीले अस्ट्रेलियामा पनि प्रिमियर गरेर डिफ्रेन्ट सिटिजहरूमा, उहाँले भने जस्तै हामी उहाँहरूको प्लान चाहिँ एउटा दुइटा सो गर्ने थियो, बट उहाँको नेपाली अडियन्सले यति मन पराइदिनु भयो कि एक्सेसिभ रूपमा चाहिँ सो गर्नु पऱ्यो। अनि जति पनि अडियन्सले हेर्नुभयो त्यो फिल्म, सबैले आफूले आफूलाई चाहिँ रिलेट गर्नुभयो। कतिले त मेरो कहानी भन्नुभयो। किन भन्दाखेरि चाहिँ एउटा युथले भोग्ने र एउटा फ्यामिलीहरूले भोग्ने मोस्टली नेपाली कम्युनिटीमा त्यो चाहिँ देखाउन खोजिएको छ सिनेमामा। अनि त्यो भएको कारणले चाहिँ एउटा स्ट्रङ मुभी र एउटा स्ट्रङ म्यासेज भएको सिनेमा भएको कारणले गर्दाखेरि चाहिँ I'm not nervous.
जस्तो नि तपाईँहरू अब पर हुनुहुन्थ्यो इन्डस्ट्रीभन्दा पर होइन, इन्डस्ट्रीमा जोडिसकेपछि चाहिँ के फरक पाउनुभयो, कस्तो थियो सोच्नु भएको थियो र कस्तो रहेछ यो फिल्म इन्डस्ट्री चाहिँ, Nepali film industry
Nepali film industry सोचेभन्दा फरक। अब पहिले पहिले त आफूले अरूको काम हेरिन्थ्यो, अब अहिले चाहिँ के अरे डर लाग्दो रहेछ। अरूभन्दा नि मलाई क्यामेरा अन हुने बित्तिकै डर लाग्छ, बोल्न अलिकति डराउँछु। धेरै नै फरक हुँदो रहेछ सोचेभन्दा चाहिँ।
कस्तो सोच्नु भएको थियो र कस्तो फरक पाउनु, त्यो बुझ्न खोजेको कि?
सोचेको चाहिँ अब पर्दामा देख्दाखेरि, अब स्क्रिनमा देख्दाखेरि एकदम राम्रो देखिन्छ, सबै कुराहरू राम्रो देखिन्छ लाग्थ्यो, तर ओभरअल मुभी हेर्दाखेरि चाहिँ सिन वाइज हुँदो रहेछ होइन, कुनैमा अलिकति आफ्नो सिन अनुसारले देखाइँदो रहेछ, हो त्यो कुराहरू चाहिँ
उहाँको रमाइलो कुरा गरौँ अनुपजी,
भनौँ न।
फरक लाग्यो।
उहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ एज केयरमा काम गर्नुहुन्छ कि, वृद्धहरूलाई सेवा गर्ने त्यो टाइपको काम गर्नुहुन्छ। अनि मैले यसमा अडिसन मार्फत उहाँलाई मतलब अडिसन मार्फत आउँदाखेरि उहाँ फाइनल हुनुभयो एकजना लिड क्यारेक्टरमा होइन। त्यसपछि के भन्दा तुरुन्तै उहाँ फाइनल भयो, वर्कसप भयो, उहाँको सुटिङ चालु भयो। उहाँलाई के भयो त्यसपछि नेपालमा पनि सुटिङ भयो, एउटाले छाता ओढाएको छ, एउटाले कपाल टच यस्तो मिलाइदिएछ, एउटाले कपाल हटाइदिएछ, एउटाले मेकअप टच गरिदिएछ, एउटाले लुगा उ गरिदिएछ, चट्ट बिहान एउटाले चिया बोकेर आएछ, एउटाले खाजा, एउटाले मेच है। उहाँलाई महारानी फिल भएछ कि त्यो 3 महिना कट, त्यो 3 महिना सुटिङ सक्यो, फेरि अस्ट्रेलिया जानुभयो नि, फेरि यसकेर सुरु काममा। अनि उहाँ सोच्नु हुँदो रहेछ यो भएकै हो त मेरो साँच्चीकै, म यो गरेकै हो त भनेर सोच्नु हुँदो रहेछ। त्यो सुटिङभन्दा अगाडि उहाँ हरेक दिन 18 घन्टा काम गर्नुहुन्थ्यो। जब यहाँबाट फर्केपछि उहाँले के गर्न थाल्नुभयो थाहा छ? एक हप्तामा जम्मा 24 घन्टा काम गर्न थाल्नु भएछ कि म त हिरोइन पो भएँ त यार, म धेरै काम गर्न हुन्न यार, मलाई त मान्छेले उ गर्यो भनेर त्यो भ्रममा भएर दुःख भइरहेछ।
हजुर हो, म त्यति बेला नाइट सिफ्ट पनि गर्थेँ। अनि त्यस पछाडि एक दिन सरले हाम्रो ट्रेजर आउन थियो के भनेर टेक्स्ट गर्नुभएको थियो, अनि त्यस पछाडि नाइट सिफ्ट होला नि तिम्रो भनेर भन्नुभएको थियो कि कहाँ मैले नाइट सिफ्ट गर्छु अब, म त हिरोइन हो नि, मेरो स्किन बिग्रिन्छ भनेको थिएँ मैले।
होइन, अब जाँदै जाँदै होइन, लामो पनि भयो, प्रायः तपाईँको फिल्मको गीतहरू आउँदा एकदम धेरै हिट हुन्थ्यो क्या, यसपटक चाहिँ खै के भयो, त्यति बज अझै क्रिएट भएको छैन।
हजुर।
नचलेको त भन्न मिल्दैन होइन, तर पनि जुन किसिमको मार्केटमा बज क्रिएट हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। यो किन भइरहेको छैन? र जाँदा जाँदै गीत पनि सबैजना गाइदिनु होला ल, होला कि अब सबैजना
अब हुन त गीत मेरो दुईवटा रिलिज भयो, अब एउटा रिलिज हुँदैछ भोलि होइन, टाइटल सङ। अब यसमा अब जुन तरिकाले जतिसम्म पुग्यो, जस्तो टाटा भाइ भर नहुने मायालाई टाटा बाई बाई भन्ने जुन तरिकाले मन पराइदिनु भयो त्यसको लागि नि खुसी छु होइन। र आज यसको जुन तरिकाले नयाँ आर्टिस्ट ल्याएर जुन मैले फ्रेम बनाएको छु, अझ विशेष भन्दा त पिआर भनेको मेरो वान म्यान आर्मी पनि भन्न चाहन्छु यसलाई। म वान म्यान आर्मीको रूपमा यसलाई निर्माण गरेको हो होइन। न असिस्टेन्टहरू थिए, न डान्स डाइरेक्टर थिए, न फाइट डाइरेक्टर थिए, न के थिए, न प्रोडक्सन थिए। एउटा वान म्यान आर्मी भएर मैले अस्ट्रेलियामा सुरु गरेको फिल्म एउटा राम्रो बनाउने कोसिस गरेको छु र एउटा गीत त केही चलेको छ, त्यसको लागि अझ राम्रो हुन्छ भन्ने विश्वास छ। आज टिजर ट्रेलरलाई मन पराउनु भएको छ र हलमा पनि भन्नु न हरेक हलले यसलाई अब मैले सिधै के भनेको छु नि, मलाई धेरै सो चाहिएन, लिमिटेड सो दिनुहोस् तर राम्रो सो दिनुहोस् भनेको छु। सबजनाले त्यो अनुसार दिन खोजिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ 26 गते पिआर आउँदा एकचोटि सबैजना आइदिनु हुन्छ भन्ने चाहिँ विश्वास छ।
हामी गीत गाउँछौँ होला, जयबाट जीबाट सुरु गरेर कतिको याद छ बोल,
भर नहुने मायालाई tata bye bye।
Tata bye bye मलाई याद छ होइन, म फिल्ममा पनि एक्ट गर्दाखेरि आफ्नो पाराले गर्ने मान्छे पहिलेदेखि होइन।
नसिकाउनु है।
यो गीतलाई नि म आफ्नै पाराले अलिकति भनिदिउँ, मेरो स्वर अलिकति गइरहेछ थाहा पाइहाल्नुभयो होइन, त्यही भएर गाएर भन्दा नि भनेर सुनाउँछु होइन। यसमा मिक्स छ, म जयकिसन अलिकति मिक्स गराइदिइहाल्छु क्या। साथीहरूको लागि यो हात टाटा बाई बाई, यो गीतलाई मिलाइदिनु खोजेँ है मैले। साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
यो पो सम्झिराख्नु पर्छ।
टाटा बाई बाई त्यसमा मिलाएर भने मेरो स्वर गयो।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त,
मैले महानायक राजेश हमालको फ्यान पनि हुँ, उहाँको डायलगलाई मैले बस्दा बस्दा यहाँ अलिकति मोडिफाई गरिदिएँ, भर्खर के बनाएको थिएँ आफूले बिर्सेँ।
ल फेरि भन्न, फेरि भन्न, फेरि भन् त। साथीहरूको लागि
साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
भर नहुने मायालाई टाटा बाई बाई, भर नहुने मायालाई टाटा बाई बाई।
भन्नुहुने माया
अलि छोटो भयो कि अलि एउटा
यही नै ठिक छ नि, यो अहिले हिट भएको यो लाइन के एउटा भनिदिउ त।
जुन चाहिँ
जुन झै मुहार केमा लाउनु ओठनी
ओठनी
लाउनुहुन्न पिरती लाएपछि
नपिरती लाएपछि छोटलाई, ए वैशाख गयो मौसिर गयो टुङ्गो छैन पिरिमको, चौरिएछ तिम्रो गाला खाँचो छ पिरिमको, भर्न हुने मायालाई टाटा बाई बाई, भर्न हुने मायालाई टाटा बाई बाई।
मङ्सिर गयो टुङ्गो छैन खाँचो छ किरिमको भरि नहुने मायालाई
यो त दुर्गेशी स्टाइलको स्वर पो भयो त यार।
त्यही भएर नाच्थेँ मैले।
ल हस्, धन्यवाद।
दुईजना दाजुभाइ अँगालो बाँधेर छुट्यो।
ल ल, हामी जहिले नै अँगालो मार्ने हो, आज पनि अँगालो मार्छौँ। अब पिआर फिल्म लिएर आउँदैछौँ हामी, दाजुभाइ बिच केही छैन यो पनि भन्न चाहन्छौँ। मौसिर 26 त पिआर हेर्दै हुनुहुन्छ अहिले। जयजीको लागि यही भन्न चाहन्छु, उठ्या भए त खुट्टै ढोकाइदिन्थेँ, अहिले यति नै ठिक छ होइन त।
एकदम।
दाइ मध्येमा केही भन्न मिल्छ, भन्न मन लागेको छ भने भनिदिनुहोस् न जय दाइलाई।
कसलाई?
मलाई मलाई मलाई
मलाई?
दाइले जय दाइलाई,
मैले केही भन्न मन लागेको छैन, जे छस् त ठिक छस् भन्न मन लागेको छ।
मलाई भन्न मन लागेको छ, मलाई भन्न मन लागेको छ।
जय दाइले हो भनिदिनुहोस्।
भन्नु भन्नु भन्नु।
भनिदिउँ साँच्ची नै, मङ्सिर 26 गतेको लागि होइन सफलताको धेरै धेरै शुभकामना तिनैजनालाई।
Thank you so much.
धन्यवाद।
किनभने अहिले मैले अब अर्को फिल्ममा यो अहिलेको थियो हाल्ने भइसक्यो होइन, साथीहरूको लागि यो हात हलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई। फेरि तपाईँहरूलाई भने होइन, फेरि कोहीको दुश्मन हुन्छ नि त, साथीहरूको लागि भनिरहेको छु।
शोभित दाइलाई दुश्मन भन्नु।
साथी
फेरि कन्टेन्ट ए कत्रो डाइलग फुरिसक्यो यहाँ
चस्मा नयाँ किन्नु भयो क्या हो?
हो नि। अनि भक्क साँच्ची नै बिहान किन
होइन, शोभित दाइले अस्ट्रेलियाबाट ल्याइदिनु भयो।
कसैलाई केही पनि ल्याएको छैन मैले त।
होइन, के अरे दाइ सुन्नु न, शोभित दाइ यत्रो टाइम अस्ट्रेलिया जानुहुन्छ होइन, तपाईँको लागि भनेर स्पेसल केही लिएर आइदिनु भएको छ बाहिरबाट शोभित दाइले?
खास के थियो भने
यसलाई म कहिले गएको कहिले आएको त थाहा हुँदैन, उसलाई मात्र मेरो घरकै मान्छेलाई थाहा हुँदैन कहिले गएको कहिले आएको।
उयो आएपछि त्यही नै हो नि त गिफ्ट होइन, माहौल बनिरहेको हुन्छ होइन। भनेको
भनेपछि कहिले त्यस्तो केही गिफ्ट लिएर आइदिनु भएको छैन?
हामी मैले किनभने म आफै पनि त युट्युब चलाउँछु, म पनि युट्युबर हुँ होइन। ऊ आएपछि अलिअलि कन्टेन्ट पनि पाइरहन्छ
सानोतिनो प्रेस मिट त मेरै घरमा हुनु बेर छैन।
हुन्छ। अहिले अनुपको एउटा प्रश्न थियो नि, मलाई मुटुमा छ नि, पूजा शर्माको बिहामा किन जानु भयो मलाई बोलाएको थिएन भने मेरो धन्दा पानी चौपट भयो यार, मोबाइल टिभीमा कति कन्टेन्ट हुन्थ्यो यार, भिडियो हेर्छु यार, ला यार म किन गइनँ।
कुन चाहिँ?
ल धन्यवाद। अब पिआरलाई मौसिर 26 गते सबै साथ दिनु होला।
मङ्सिर 26 गते पिआर।
हस् धन्यवाद, जय पिआर।
जय पिआर।
जय बिहा।